मोबाइल चाहिँ मैले पाइसकेँ, जे भयो नि केटाहरूले लुकाइदिए रहेछन् होइन। प्र्याङ्क स्र्याङ्क गरे होला नि केटाहरूले, ठिक छ, केटाहरूलाई रमाइलो भयो होला, प्र्याङ्क पनि सक्सेस भयो होला। किन भन्दाखेरि तिनीहरूले अब मलाई त्यस्तै अप्ठ्यारो होस् भन्ने खालको हो नि त खासमा त्यो प्र्याङ्कको अर्थ हो कि मजाकको अर्थ त त्यो हो नि त। ठिक छ, त्यो केटाहरू पनि सेटिस्फाई भयो होला यो कुराहरूलाई लिएर। को कोले गर्यो भन्ने पनि मलाई त्यो आइडियै छैन अझै पनि। म रिसाएर आइदिइहालेँ, को कोले के के गरे केटाहरूले भन्ने थाहा पनि भएन। मेरो आफ्नै आत्मीय आफ्नै के अरे क्लोज साथीहरू नै हो होइन। म त्यस्तै रिसाउनु पनि गलत हुनसक्छ, त्यसलाई अन्यथा नलिउँ।
नमस्ते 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 भाइ साथीहरू, आज चाहिँ हाम्रो अक्टोबर इन्टेकको स्टुडेन्टहरूको लागि चाहिँ हामीले फेयरवेल प्रोग्राम रहेको छ। त्यो फेयरवेल प्रोग्रामको लागि हामी तयारी लगभग एक तरिकाले तयारी पनि सकिसक्यौँ। अब तयारी सकिसकेपछि हामी चाहिँ अब जाँदैछौँ धिनथेवा। धिनथेवा भन्ने ठाउँमा गएर चाहिँ हामीले त्यहाँ एउटा सानो ओरिएन्टेसन प्रोग्रामदेखि लिएर खाजा खाने कार्यक्रम हुन्छ। अनि त्यो कार्यक्रमहरू सकिसकेपछि थोरै रमाइलो हुन्छ, नाचगान हुन्छ। अनि त्यही नै हो आजको मेरो भ्लग चाहिँ, त्यही कुराहरू नै के के हुन्छ भन्ने नै देखाउने खालको मेरो भ्लग छ। अनि यहाँबाट हामी निस्किँदैछौँ। दिवेश अब त्यहाँ बसिरहेछन् के अरे। ल साथीहरू, अनि धिनथेवातिरै गएर भेटौँ अब चाहिँ है। यहाँ साउनै साउन भइरहेछ हुन चाहिँ, तर let's go. यो फेयरवेल प्रोग्राम चाहिँ लगभग सुरु भइसक्यो होइन।
Hello, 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 hello.
किन चाहिँ Mic test गरिराख्नु भएको छ। अनि त्यसपछि सबैजना आइसक्नु भएको छ आज आउनुपर्नेहरू चाहिँ। म चाहिँ यो कुनामा किन आएको भन्दाखेरि त्यहाँ पनि फ्यान छ, यहाँ पनि फ्यान छ, केही पनि सुनिनँ बोलेको, त्यही भएर यहाँ आएको। छैन कुशलले चाहिँ मेरो फोटो खिचिरहेको छ क्या? कुशल मेरो हो कि के हो? होइन, खिचेन केटोले मेरो फोटो।
ल साथीहरू, अब भ्लग चाहिँ कम्प्लिट भएन के अरे। के भयो भन्दाखेरि केटाहरूले फोन सोन अब लुकाएछन् होइन, लुकाइदिए केटाहरूले। अब मजाक गर्न खोजेको होला, तर मैले त्यो ठ्याक्कै फोटोहरू खिच्ने बेलामा अनि त्यो ग्रुपहरू फोटो खिच्ने बेलामा चाहिँ मैले फोन खोजिरहेको थिएँ, अनि फोन पाएन मैले। अनि फोन एकदमै खोजिरहेको थिएँ, खोजिरहेको थिएँ, खोजिरहेको थिएँ, फोनै पाएन। अनि पछि खाजाहरू पनि आयो, फोन खोजेँ यताउता त खोजेँ होइन, मैले डेन्जर धेरै नै खोजेँ, मैले प्यासेन्टली नै खोजेँ। अनि सिसिटिभीहरू पनि हेर्छु भन्ने खालको कुराहरूसम्म आयो। अनि त्यसपछि चाहिँ केटाहरूले ल लुकाइदिएको हो भन्ने खालको कुराहरू भयो। अनि लुकाइदिएको हो भने देऊ न त भन्ने खालको कुराहरू पनि आयो, गरेँ मैले होइन। अनि तर पनि केटाहरूले हुन त अब केटाहरूको अब आफ्नो तरिकाले सोचेको थियो होला केटाहरूले त, अब म मेरो चाहिँ आफ्नो तरिकाले प्रोसेस भइरहेको थियो। किन भन्दाखेरि भ्लग कम्प्लिट गर्नुपर्ने थियो। अनि त्यही भ्लगको इम्पोर्टेन्ट पार्टहरू हुन्छ नि त, जस्तै मैले अब भ्लग बनाउँदाखेरि ठ्याक्कै ग्रुप फोटोको भिडियोदेखि लिएर खाजा खाएको भिडियोहरूदेखि लिएर तिनीहरू गर्दाखेरि अलिक इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई। त्योहरू गर्छु भन्दाखेरि चाहिँ मैले फोन पाएन। अनि त्यसपछि मलाई चाहिँ अलिकति अर्कै रिस उठ्यो जस्तो भयो कि, जस्तो लुकाइदिएको भन्दाखेरि चाहिँ एकदमै त्यो सड्कियो जस्तो भयो मलाई चाहिँ। अनि त्यो रिस उठ्यो। अनि म चाहिँ त्यहाँबाट भड्याङ निस्केर हिँडिदिएँ म। मलाई त्यस्तो केही छैन, तर त्यो रिस चाहिँ उठ्यो जे भए पनि। अहिले पनि जस्तो कुरा चित्त चाहिँ बुझिरहेको छैन कि अब यस्तरी भिडियो बनाउनु परिरहेको नि त मलाई जे के भन्दाखेरि मलाई बनाएर हालिदिन्थ्यो जस्तो भयो नि भन्ने खालको भएको भएर यहाँ भिडियो कम्प्लिट गर्न लागेको हो, अरू केही पनि होइन त्यस्तो होइन। कसैलाई गाली गर्न नि होइन, केही भन्नु पनि छैन मलाई। ठिक छ, राम्रो गऱ्यो, दामी नै गऱ्यो केटाहरूले होइन, रमाइलो भयो होला तिमीलाई, चित्त बुझ्यो होला, दामी भयो होला होइन, दामी नै छ, ठिक छ। अनि दिवेशले मेरो बाइक फोन सबै कुराहरू यहीँ नै ल्याइदिए रुममै। म त यहाँ आएर मजाले पल्टिरहेको थिएँ। रिस अझै पनि नमरेको जस्तो खालको भइरहेछ क्या मलाई चाहिँ। किन भन्दाखेरि अब त्यस्तो राम्रो त्यो भ्लग गर्ने त होइन, तर भ्लग त्यस्तो राम्रो नगर्ने भए पनि एक तरिकाले अब मैले सोचेको तरिकाले त गएन नि त मेरो भ्लग त। अनि त्यो भएको भएर अन्त त्यही भ्लगै सबै कुरा के गरेको छ तैँले भ्लगले भन्ने खालको हुनसक्छ, तर मैले अलिकति भिडियो गर्ने कुराहरूलाई चाहिँ अलिकति सिरियसली नै लिएर हुन्छु। त्यही भएको भएर मैले भ्लग गर्ने हो, मेरो फोन ल्याऊ भन्दाखेरिसम्म पनि अब हुन त अब के थियो अवस्था त्यो मलाई थाहा छैन, तिनीहरूले अब के के गरिरहेको थियो त्यो कुराहरू चाहिँ मलाई थाहा छैन। तर जे भए पनि रमाइलो भयो होला केटाहरूलाई, ल ठिक छ होइन, दामी नै भयो। ल त्यही नै हो साथीहरू। अनि म चाहिँ यो भ्लग यहीँ इन्ड गर्छु भनेर अहिले यहाँ भ्लग बनाउनु लागेको हो। अनि म चाहिँ रुममा छु। अहिले चाहिँ कति बज्यो, 7 बजेर 15 मिनट गइसक्यो। अनि म चाहिँ खै कति बजे आएँ भन्ने पनि मलाई केही थाहा छैन। म चाहिँ सरासर यहीँ आइदिएँ, हेलमेट समाएर यहाँ आएर मजाले सुतेँ, त्यस्तो अरू केही भएन। चिसो चिसो खाएँ, कुल भएँ अनि सुतेँ म। त्यही नै हो आजलाई भिडियो यति नै साथीहरू, स्टे ट्युन। अब मोबाइल चाहिँ मैले पाइसकेँ, जे भयो नि केटाहरूले लुकाइदिए रहेछन् होइन, प्र्याङ्क स्र्याङ्क गरे होला नि केटाहरूलाई, ठिक छ केटाहरूलाई रमाइलो भयो होला, प्र्याङ्क पनि सक्सेस भयो होला। किन भन्दाखेरि तिनीहरूले अब मलाई त्यस्तै अप्ठ्यारो होस् भन्ने खालको हो नि त खासमा त्यो प्र्याङ्कको अर्थ हो कि मजाकको अर्थ त त्यो हो नि त। ठिक छ, त्यो केटाहरू पनि सेटिस्फाई भयो होला यो कुराहरूलाई लिएर। को कोले गर्यो भन्ने पनि मलाई त्यो आइडियै छैन अझै पनि। म रिसाएर आइदिइहालेँ, को कोले के के गरे केटाहरूले भन्ने थाहा पनि भएन। मेरो आफ्नै आत्मीय आफ्नै के अरे क्लोज साथीहरू नै हो होइन। म त्यस्तै रिसाउनु पनि गलत हुनसक्छ, त्यसलाई अन्यथा नलिउँ। अब मेरो रिसलाई पनि अन्यथा नलिउँ। अनि अब तिनीहरूले लुकाइदिएको कुरालाई पनि अब मैले त्यस्तै लिएको छैन, ठिकै नै छ, केही फरक परेन। तर जस मैले चाहिँ के भन्दाखेरि जस्तै मैले मेरो मजाले ब्लगहरू चाहिँ गर्न पाएन भन्ने खालको नै हो मेरो चाहिँ। अरू त अब फोटोहरू खिच्न पाइएन होइन, केही पनि छैन, मसँग फोटो पनि छैन, केही पनि छैन। दुईवटा त्यो भिडियो त्यो सुरुमा स्टार्ट गरेको भिडियो होइन, तपाईँले भर्खरै अलिअलि हेर्नुभयो त्यो भिडियो, त्यो बाहेक केही पनि छैन मोबाइलमा। अब एटलिस्ट मैले चाहिँ अब के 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 कुराहरू जे होस् गर्थेँ नि त, गर्न त अब रिल्स बनाउँथ्यो होला, रिल्स जान्थ्यो होला, अथवा केही त हुन्थ्यो होला नि त। तर ठिक छ ल, जे होस् दामी नै भयो। यो भिडियो मैले कम्प्लिट चाहिँ यसरी गरेँ। अनि स्टे ट्युन गाइज, हेरिराख्ने होला भिडियो चाहिँ आउँछ नै। त्यही हो साथीहरू, पिस।